म घरैबाट सुरु गरेँ साइक्लिङको लागि र भिडियोको लागि है। म यसमा के जोड्छु भने आज विशेष रहनेछ मेरो भिडियो। अब के छ भने अब यो बजारको, जुन अब पहाडको बजारहरू किन रित्तिरित छ भन्ने कुरा पनि म भन्न चाहन्छु। अब एकदमै मान्छेले सुविधा हेर्ने हो भने र चिसो मौसम हेर्ने हो भने मान्छे पहाड बस्तीहरू खाली हुन्थेन होला, मान्छेहरूको बसाइ भनेको हिमालतिर सर्थ्यो होला। तर म दुई चार दिन मेरो तराईको यात्रामा मैले के देखेँ भने मान्छेको बसाइ भनेको तराईतिर नै च्यापिरहेको छ क्या, एकदमै च्यापिरहेको छ। र अब देख्न सक्नुहुन्छ पहाड त यो भनेको धेरै पुरानो बजार पनि हो, धेरै पुरानो बजार पनि हो। यहाँ अब खासै मान्छेहरूको हुन त अब अलिअलि त देख्न सक्नुहुन्छ साथमा, तर खासै ओ ब्रो के छ अनि खासै अलि कमै छ के। मैले भनिहालेँ मान्छे अलिकति बस्नको लागि राम्रै ठाउँ अनि फेरि अब चिसो ठाउँ हेर्न खोज्थ्यो भने, खोजिन्थ्यो भने अब पहाड रित्तिन्थेन होला। मान्छेलाई चाहिएको छ सुविधा, त्यो हुनाले पनि मान्छेहरूको आकर्षण भनौँ, अलिकति सुविधाको हिसाबले भनौँ, बसाइ भनेको तराईतिर नै छ है। सानो ठाउँमा पनि बेसरी व्यापार देखेँ कि मैले उतातिर, सानो ठाउँमा पनि। अब धेरै त के भन्ने भने एक हप्तापछि भिडियो बनाउँदैछु। साइक्लिङ त म निरन्तर गरेर आएको छु, तर भिडियो भने मैले आज अलि भनौँ न, अलिक दिनपछि बनाउँदैछु है। सर हो ल ल ल ल ल ल ल ल। ओहो खै त सर जाने। अब म भनेको यता माथिबाट निस्किन्छु है। अलिकति मेरो यात्रा भनेको आफ्नै रहने गर्छ गन्तव्यहरू भनेको है। सर यता निस्किन्छु।